हाम्रो कर्मचारी दिवस हो कि के हो?
कर्मचारी दिवस, मजदुर दिवस, काम गर्नेहरूको आज दिन हो।
हजुर, मजदुर दिवस।
के छ यार तपाईँको खबर? के हो नाम भनिदिनुहोस् त, नाम भन्नु न तपाईँको।
हजुर, मेरो नाम सागर बोटे,
सागर बोटे, घर कता?
घर मेरो चनौली।
ओहो, एउटै ठाउँको परिएछ त। म मेघौली, थाहा छ मेघौली पछाडा?
हजुर,
म मेघौलीको मान्छे, तपाईँ चनौली यार, मिल्यो यार।
हो
अनि तपाईँ यहाँ कहिलेबाट हुनुहुन्छ यहाँ भन्नुहोस् त?
भन्न मतलब
यो काम कहिलेदेखिबाट गरिरहनु भएको छ?
काम म अस्तिबाट।
अस्तिबाट गर्नुभएको छ।
हजुर।
अनि यहाँ के को लागि, यही त्यो बनाउनको लागि आउनु भएको?
हजुर, काम म वेल्डिङ, यो फ्लेक्स स्लेक्स देखिन्छ सबै।
तपाईँ काम चाहिँ के गर्नुहुन्छ गुरु? ए, अनि आज के दिन हो थाहा छ?
हजुर,
आज के दिन हो थाहा छ?
आज थाहा छ, हाम्रो कर्मचारी दिवस हो कि के हो?
के हो? कर्मचारी दिवस, मजदुर दिवस, काम गर्नेहरूको आज दिन हो, उत्सव हो।
हजुर, मजदुर दिवस। हजुर हजुर,
तपाईँ कति बजी आउनुभएको थियो यहाँ?
हामी 10 बजे।
10 बजे।
हजुर, खाइसक्यो।
भात खाए? खाजा? अन्त खाजा नि बेला भात खायो भनेर सोधेको छु मैले।
थाहा छैन।
खाएन? अन्त कतिखेर खाने त खाजा?
3 बजे, 3-4 बजीतिर। अब कति बजे अहिले टाइम हेरेर अब ठेक्कामा भन्नाले नि होइन, हाम्रो आफ्नो कम्पनीबाट हो, चितवन फ्लेक्स।
यो ठेक्कामा हो? कुन कम्पनी हो?
चितवन फ्लेक्स।
ए, चितवन फ्लेक्स हो।
हजुर,
अनि कस्तो लागिरहेको छ आज हाम्रो दिन हो यार, मजदुरहरूको दिवस हो। के छ मजदुरहरूको समस्या के छ? टाइममा तलब नपाउने त्यस्तो छ कि छैन?
त्यस्तो त छैन।
के भिडियोको अगाडि भन्न नमिल्ने हो कि?
होइन, त्यस्तो त छैन।
ठिक छ, के गर्दै हुन्थ्यो भन्ने छ अझै?
काम गर्न त नहुने हो के अरे? हजुर, काम गर्न त नहुने हो आजको दिन त, त्यही पनि।
आज चिल हान्नुपर्ने होइन?
हजुर हजुर,
त मनाउनु पऱ्यो नि त यार, होइन? आज हाम्रो दिन हो भन्ने छ, तर फेरि कामै गरेर पनि मनाउन सकियो नि त।
छ अब के भन्नु। हजुर, अब दिउँसभरि काम गरेर पनि बेलुका मनाउँला नि त, के छ र।
ओके, अरू साथीहरूसँग के छ त कुराकानी?
हजुर,
के भनिरहेका छन् अरू साथीहरू चाहिँ?
खै अब सबैले त्यस्तै भनिरहन् अब।
के छ यार अहिले मजदुरहरूले यो जुन तलब पाएन भन्ने छ होइन?
हजुर
हुन त भने जस्तो व्यापार पनि भएन, तलब दिने हो साहुहरूले पनि, त्यो व्यापार पनि छैन, मान्छेहरू पुरा बाहिर गइरहेछ, यहाँ देशमा रोजगारी छैन, जागिर पाउँदैन भन्ने कुराहरू छ।
हजुर,
तपाईँलाई चाहिँ कस्तो लाग्छ? तपाईँको त उमेरले हेर्दाखेरि नि म एउटा साथी, उमेरकै साथी हुनुहुन्छ जस्तो लागेर मैले अङ्कमाल गर्दै गफ गरिरहेको छु जिग्री भनेर होइन? के छ यार, कस्तो छ यो मजदुरहरूको समस्या के छ भन्नु न?
समस्या अब त्यस्तै हो नेपालमा त, अब के भन्ने हो र,
थोरै तलब हुन्छ होइन, काम बढी बढी काम थोरै तलब, मजा आउँदैन घरिघरि,
थोरै तलब हुन्छ, बढी काम हुन्छ। हजुर, मजा आउँदैन कुनै बेला अब छोड्ने।
छोडेर हिँड्नु जस्तो हुन्छ। फेरि के छोड्ने यार है? घरमा को को हुनुहुन्छ नि?
घरमा मम्मी बाबा भाइ।
ए मम्मी बाबा भाइ, अनि तपाईँ नै हो अब भनेको जेठो बाठो भनेको तपाईँ नै, तपाईँले नै हो घरको सबै हेर्नुपर्ने।
हजुर। हजुर। हजुर,
कति दिनुहुन्छ घरमा कमाएर?
घरमा अब कहिले अब त्यस्तै हो, आफूलाई पनि खर्च चाहियो, अलिअलि पठाइन्छ। अब भाइले नि यति काम गर्छन् बुढाले।
कति कति जति कमाइ हुन्छ नडाँटी भन्नु न।
हजुर, अनि 25,000 जति हुन्छ, 20-25 हजार।
25,000।
हजुर, खाएर अब खाना पऱ्यो, बस्नु पऱ्यो, त्यही गर्दाखेरि कति रहँदैन, अलिअलि बच्छ।
अनि पऱ्यो यार, त्यो पनि त्यही पैसा रहन्न है। के छ यो सरकार अहिले त झन् बालेन सरकार, यत्रो 2/3 सरकार छ, जनताले घन्टी बजाएर चाहिँ सरकार बनाएका हुन्, केही हुन्छ कि मजदुरको लागि भन्ने छ, सबैले भनिरहेछन्।
हजुर,
के चाहिँ गर्दै हुन्थ्यो यो सरकारले भन्ने छ?
के गर्ने, मजदुरहरूको लागि राम्रै गर्दै त राम्रो हुन्थ्यो के अरे, अब कहिले गर्ने हुन्
कहिले गर्ने थाहा छैन।
थाहा छैन।
ल यार तपाईँ काम गर्नु यार, तपाईँको म डिस्टर्ब गर्दिनँ, फेरि जागिर जाला यस्तै छ।
हुन्छ हुन्छ, हस्।
ल अहिले एकजना मजदुरसँग हामीले गफ गरेका छौँ, आज मजदुर दिवस, उहाँहरूसँग कुराकानी गरिरहेको छु। दाइहरू धमाधम काम गरिरहनु भएको छ। दाइ ल मजदुर दिवसको शुभकामना है। हेलो दाइ नमस्कार दाइ, एकैछिन गफ गरौँ है?
हजुर। होइन अझै।
नगरौँ? मजदुर दिवसको शुभकामना। ल
हस्, धन्यवाद।
यतापट्टि दाईहरू त असिना पसिना हुनुभएको छ। दाइ नमस्कार, यसो गफ गरौँ न भनेर, तपाईँ काम गर्नु है, म अनि गफ पनि गर्छु। तपाईँको नाम भनिदिनुहोस् न, काम पनि गर्नु।
विशाल गुरुङ।
विशाल, कहाँ तपाईँको घर चाहिँ?
विशाल। मेरो घर तनहुँ हो।
तनहुँ। तनहुँबाट यहाँ चितवनमा काम गरिरहनु भएको छ। कति भयो यसमा चितवन फ्लेक्समा काम गरे?
10 वर्ष।
10 वर्ष भइसक्यो। अनि के छ यार, आज मजदुर दिवस, सर्वप्रथम मजदुर दिवसको शुभकामना छ होइन? मजदुरहरूको समस्या के छ आजको दिनमा?
आज ठिकै छ भनौँ न सबैको त।
होइन आज भनेको होइन कि मजदुरहरूको अहिलेको समस्या के छ? अब यो सबै मान्छे बाहिर गइरहेछन्, देशमा केही छैन, बजार छैन होइन, भने जस्तो व्यापार छैन, व्यापार नभएपछि साहुले तलब दिँदैनन् टाइममा, त्यो समस्या छ कि छैन?
त्यस्तो त छैन मसँग।
तलबमा तलब पाइन्छ टाइममा? अनि यो थोरै तलब भयो, काम धेरै गर्नु पर्यो भन्ने धेरै मजदुरको गुनासो हुन्छ, तपाईँको चाहिँ के छ?
टाइममा पाइन्छ। मेरो चाहिँ त्यस्तो हुन्न।
कति घन्टा काम गर्नु छ दिनमा?
मेरो 10 घन्टा मात्र हुन्छ।
10 घन्टा दिनमा काम गर्नुहुन्छ। तलब कति छ भन्न मिल्छ?
मिल्छ।
कति छ?
30,000 छ।
30,000। बाहिर जानु पर्दैन?
परेन।
पुगिरहेछ। घरमा चाहिँ को को हुनुहुन्छ?
म अनि बुढी अनि छोरी मात्र।
ए, श्रीमती पनि हुनुहुन्छ भने चाहिँ विवाहित हुनुहुन्छ तपाईँ। छोरो पनि? छोरी।
हजुर।
भनेपछि छोरीको, श्रीमतीको र परिवारको जिम्मेवारी छ।
हजुर।
ओके, भनेपछि तनहुँबाट चितवन झर्नु भएको पनि 10 वर्ष भयो।
10 वर्ष अलिक बढी भइसक्यो।
के छ यार, अब यो बालेन सरकार आएको छ, यत्रो दुई तिहाईको सरकार घन्टी बजाउँदै आएछ होइन? यो बालेन सरकारसँग चाहिँ एउटा मजदुरहरूको अपेक्षा के छ, के गर्दै हुन्थ्यो भन्ने छ यो बलियो सरकारले?
खै अब त्यो त मलाई थाहा
टाइममा तलब पाउनु पर्यो भन्ने छ होइन?
त्यही हो मेरो त गुनासो त त्यही हो, टाइममा।
ए यहाँ राम्रै काम पाइयो भने।